नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ सांसद कल्पना मिया कुसारी। यहाँलाई स्वागत छ सीआईएनमा।
नमस्ते।
आराम हुनुहुन्छ नि?
ठिक छ, राम्रो छ।
अलिअलि बिसन्चो त छ,
अलिअलि प्रेसरको अलिअलि समस्या छ, त्यस्तो नर्मल ठिक छ।
अब यो संसदको कुरा गर्दाखेरि चाहिँ तपाईँहरू एकदमै कम बोल्ने सांसदमा पर्नुहुन्छ, कतिपय त नयाँ भएका कारणले पनि कम बोल्नुहुन्छ। यहाँ मान्छेहरूले भन्छन् कि संसदमा सांसदले बोलेर पुरा हुने भए पो बोल्नु, पुरा नहुने भएपछि किन बोल्नु भन्ने खालको धेरैको तर्क सुनिन्छ। त्यो पुरा नहुने भएकाले नबोल्नु भएको कि अनुभव नभएर नबोल्नु भयो?
धन्यवाद। त्यस्तो पुरा नहुने भन्ने कुरा त किन हुन्थ्यो र? तर यस्तो हुन्छ, कहिलेकाहीँ इस्यु हामीले उठाउँदाखेरि त्यो इस्यु समय सन्दर्भ अनुसार उठिसकेको छ भने फेरि त्यसलाई दोहोऱ्याइ तेह्राइ संसदको समय किन खेर फाल्ने, एउटा कुरा त्यो। अर्को कुरो, हामीले उठाएका हरेक कुराहरू संसदमा अब 100मा 100% त जवाफ आउँदैन, त्यो समयले पनि नलिने, अब त्यो त्यस्तै सरकारको चाहिँ गठबन्धन मन्त्री फेरिने बदलिने भएको भएर त्यसको जवाफ चाहिँ ढिलो आउने चाहिँ हुने भएकोले नि हो। तर हामी कम बोल्ने भन्दैमा फेरि पुरै चाहिँ केही सबै कुराबाट चाहिँ जवाफै नआउने भएर नबोलेको चाहिँ होइन।
जस्तो सांसदहरूले बोल्दै गर्दा नि त्यसको अर्थ हुन्छ होइन, सान्दर्भिकता हुन्छ, महत्त्व हुन्छ। तपाईँहरू तयारी गर्नुहुन्छ, पर्याप्त पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यो विषयमा पोख्त बनेर बोल्नुहुन्छ कि बाहिर उठेका विषयहरू बोलिदिउँ न त भन्ने हुन्छ?
नै, त्यस्तो होइन, कहाँ त्यस्तो, त्यो त गलत कुरा भइहाल्यो नि। हामी सबै कुराहरू अध्ययन गरेर विषयवस्तु बुझेर यो सबै तथ्य र प्रमाणसहित हामीले त भोलि बोल्दै गर्दाखेरि प्रमाणले भनेर यदि सभामुखले माग्नुभयो भने हामीले दिनुपर्छ होइन। त्यसै हावाको भरमा हचुवाको भरमा चाहिँ कोही सांसदले पनि त्यहाँ बोल्नुहुन्न। यति कुरा चाहिँ हजुरहरूले चाहिँ जानकारी पाउनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँहरूले प्रमाणसहित बोल्नुहुन्छ, तथ्यमा आधारित भएर बोल्नुहुन्छ, तथ्याङ्कमा आधारित भएर बोल्नुहुन्छ भने तपाईँहरूले बोलेको कुराको सुनवाई किन हुँदैन? सरकारले किन सम्बोधन गर्दैन?
होइन, यस्तो हो, सरकारले सुनवाई नगर्ने भन्ने कुरै हुँदैन। जस्तो अब मैले दुई तिनवटा विषयहरू मैले सुरुमा उठाएको विषय एउटा चाहिँ पहिला सुरुमा उठाएको विषय समुदाय अन्तर्गत थियो पहिलो सुन्ने समयमा, त्यसपछि अर्को सुन्ने समयमा विद्यार्थीको विषयमा थियो, अर्को सुन्ने समयमा मैले चाहिँ निर्मल पूर्जाको विषयमा थियो, अर्को सुन्ने समयमा मैले सचिवले चाहिँ नियतवश सांसदहरूलाई गरेको अपमान जस्तो व्यवहारको विरुद्धमा बोलेको थिएँ र चाहिँ संसदलाई जानकारी गराएको थिएँ। त्यसको जवाफ चाहिँ सुरुमा अब निर्मल पूर्जाको विषयमा पनि अब थोर बहुत चाहिँ अब चाहिँ मन्त्रालयले जवाफ दिनुभयो मन्त्रीज्यूले। त्यस्तै अरू अरू विषयमा मैले चाहिँ थोरै समुदायको विषयमा पनि चाहिँ सरकारबाट आयो जवाफ। त्यसपछि सबै कुरामा एका दुई कुरा बाहेक सबै कुराको त जवाफ त पाएको छौँ होइन। अब त्यो हामीले त्यो सबै बुझेरै साइडमा हामीसँग प्रमाणसहित राखेर बोलेका हुन्छौँ हामीले। त्यो भएपछि त्यस्तो लागे मात्रै हुनसक्छ कि भन्ने लाग्छ बाहिर चाहिँ।
सांसदहरू यहाँ आउनुहुन्छ, उहाँहरू भन्नुहुन्छ कि जवाफ मात्रै काफी होइन, कार्यान्वयन गर्नु पर्यो, कतिपय उठाएका समस्या समाधान गर्नु पर्यो, जनताका विषय उठ्छन् त्यहाँनिर त उनीहरूको चुलोमा आगो बल्नुपर्ने विषय उठाइन्छ, त्यो विषयमा त कम्तीमा त्यहाँनिर चाहिँ छाक टर्ने कुरा त हुनु पर्यो नि त, सरकारले त्यो त दिनु पर्यो नि त। त्यसरी सम्बोधन भएको कमै पाइन्छ, उठे जवाफ मात्रै हुन्छ भन्नुहुन्छ कि? त्यो भएको भएर मैले प्रश्न गरेको तपाईँलाई।
ठिक हो, कहिलेकाहीँ त्यो पनि हुन्छ, उठे जवाफ पनि त हुन्छ, किनकि सरकारले दिने जवाफ त सरकार सबैका जनताका चाहिँ घर घरमा चुलामा आगो बले कि बले छैन, तिनकाले के खाए के खाएनन् भन्ने कुरा त सरकारलाई थाहा हुन्न होइन। त्यो पनि स्वाभाविक हो। हामी अहिले अव्यवहारिकतिर हाम्रो चाहिँ कानुन हाम्रो सिस्टम अलिकति व्यथित छ। जस्तो हामीले जस्तो जो जनताको लागि गर्नुपर्ने हो, जति गर्नुपर्ने हो त्यो गरिरहेको सरकारले पनि छैन, इभन हामीले पनि गरेको छैनौँ जस्तो लाग्छ। अब छाक टर्ने विषय नै सवालमा हो भने त हामी धेरै गर्नु बाँकी छ, सरकारले धेरै गर्न बाँकी छ। अब त्यहाँ अब आउने कुरा त स्वाभाविक पनि हो। अब सबै कुरा नीति नियम बनाउने ठाउँमा सरकारले जवाफ दिएको कुरालाई सिस्टममा नीति नियम बनाउने ठाउँमा एडजस्ट गर्न सक्ने अवस्था रहन्छ, त्यसलाई चाहिँ संशोधन गर्ने हो या चाहिँ त्यसलाई एडजस्ट गर्नुपर्ने हो त त्यहाँ हाल्न सक्ने अवस्था रहन्छ। अब छाकै टार्ने कुरा त त्यति चाहिँ सरकारले अब अलिक त्यसमा अलिक पछि नै छ भन्नुपर्छ। हामीले उठाएको।
यिनै कुराहरू चाहिँ तपाईँहरू एउटा आन्दोलनबाट आउनुभयो, तपाईँ माओवादी केन्द्रको सांसद हुनुहुन्छ होइन, तपाईँहरू एउटा सपना बाँडेर आउनुभयो, एउटा खालको चाहिँ तपाईँहरूकै कारणले गर्दाखेरि परिवर्तन भयो भनेर तपाईँहरूको दाबी रहन्छ। तर सामान्य जनताको भोको पेटमा दुई चार अन्न पर्न सक्दैन भने सरकारका कारणले, अथवा उनीहरूको चुलो बल्न सक्दैन भनेदेखि चाहिँ त्यो संसदमा बसेर तपाईँहरू बोलिरहँदाखेरि सरकारले सम्बोधन गर्दैन भनेदेखि त्यो बोल्नुको अर्थ के भयो? संसद किन छ, सरकार किन छ? नागरिकले प्रश्न गर्न नपाउने?
नागरिकले प्रश्न गर्न त पाउने। अब यस्तो हो, यो व्यवस्था ल्याउन र चाहिँ परिवर्तन, यो व्यवस्था आएको चाहिँ यो हाम्रो माओवादीको चाहिँ 10 वर्ष जनयुद्धको जगमा आएको हो। यसमा हामी काहीँ चाहिँ दाबी गर्नुपर्ने भन्ने कुरै छैन, प्रष्ट छ, यो सबै विश्वले चाहिँ देखेको कुरो हो। अब अर्को कुरा हजुरले जसरी हामीले उठाएका विषयले जस्तो संसद अब यो प्रतिनिधि सभा सदस्य हुँदै गर्दा र चाहिँ प्रतिनिधि सभा चाहिँ त्यो के हो भने कानुन बनाउने निर्माण गर्ने थलो हो। कानुन निर्माण गर्दै गर्दाखेरि जनतालाई सहज तरिकाले उसले हरेक चिजहरूको सेवा सुविधा पाओस् भन्ने कुरा न हो, त्यहाँ जोडिने कुरा सहज तरिकाले उपलब्ध हुनु पर्यो उसलाई भन्ने हो। अब यहाँ हामीले त्यो गर्दै गर्दाखेरि अलिकति के छ भने हामीले सांसदले हाम्रो भूमिका भनेको कार्यकारी भूमिका हुँदैन, एउटा कुरा त्यो बुझ्नु पर्यो हामीले पहिला सुरु। हाम्रो भूमिका के हो त भन्दाखेरि चाहिँ कानुन संशोधन गर्ने, कानुन बनाउने, त्यसलाई चाहिँ तल कार्यान्वयन भयो कि भएन पक्ष, त्यो पक्षमा हेर्ने जस्तो लाग्छ मलाई।
ठिक छ, कानुन बनाउने भूमिकाको सन्दर्भमा हामीसँग समय छ, छलफल गर्छौँ। तर कानुन बनाउने मात्रै होइन, तपाईँहरू त विधायिका मात्रै होइन नि त, प्रतिनिधि सभाको सांसद पनि हो। संसदमा तपाईँहरूले सरकार बनाउने हैसियत राख्नुहुन्छ, सरकार गिराउने हैसियत राख्नुहुन्छ। त्यो भनेको त जनताका विषय उठान गर्ने, सरकारमा पुर्याउने, सरकारको मार्फतबाट सम्बोधन गर्ने, त्यो सबै हैसियत त तपाईँहरू राख्नुहुन्छ नि। त्यसो भएको भएर जनताको चुलोमा चाहिँ आगो बलेको छ कि छैन भन्ने कुराको निगरानी गर्ने, सरकारलाई सुनाउने, सम्बोधन गर भन्ने त तपाईँहरूले भन्नु पर्यो नि।
त्यो त एक्ज्याक्टली हो, त्यो त त्यसमा त हामीले उनी भनेको छैन, दुई मात्रै छैन नि, यसमा त हामी नै हो। किनकि हामीले त्यो क्षेत्रबाट जुन जनप्रतिनिधि भएर यहाँ आउँदै गर्दाखेरि हामी त्यहाँको हरेक दुःख सुख डे टु डे हामी जोडिने त्यो चाहिँ प्रतिबद्धतासहित आएका छौँ नि त। यहाँ त हामीले त्यो गरेका छौँ, कहीँ कतै अपुग त हुने नै भइहाल्यो होइन।
त्यसो भए सरकार किन अनदेखा अनसुना गर्दो रहेछ?
यस्तो छ, अब सरकार कसको छ भन्ने कुरा हेर्न पर्यो पहिला सुरु। तपाईँहरूले एटलिस्ट जस्तो सरकार एउटा चाहिँ निम्न स्तर निम्न वर्गको लागि बनिएको छ कि एउटा चाहिँ अब यो बिचौलिया एउटा अब अहिले चलन चल्तीमा आइरहेका बिचौलिया भनौँ या व्यापारी घराना ठुला घरानाहरूका चाहिँ बिचमा जोडिएर बनेका छन्।
जोसुकै होस् न,
यी चिजहरूमा हामीले जोडिनुपर्छ। सरकार कसको चाहिँ पक्षमा उभिएर काम गरिरहेको छ र कसको काम गर्न गइरहेको छ भन्ने कुरा त्यो सरकारमा जाने व्यक्तिहरूकोमा भर पर्ने कुरा हुन्छ। एउटा कुरा जस्तो हामी जाँदै गर्दाखेरि हाम्रो पार्टी सरकारमा जाँदै गर्दाखेरि हाम्रो पार्टीले के के गर्यो के के गरेन भन्ने कुरा त त्यो सबैले तपाईँहरूले चाहिँ बसेर कम्तीमा यो यो चिज भयो, प्रचण्डको सरकार हुँदाखेरि के के काम भयो त, जनतालाई राहत हुने काम भयो कि भएन त्यहाँबाट, त्यो नि हेर्न पर्यो।
ठिक छ, तपाईँको पार्टी अध्यक्ष सरकारको नेतृत्वमा हुँदाखेरि भएका कामको समीक्षा जनताले गर्लान्, त्यो उनीहरूलाई नै छोडिदिउँ, जनताकै बिचमा छोडिदिउँ त्यो कुरा। मैले भन्न खोजेको चाहिँ सरकारले किन त्यो तहबाट काम गर्दैन? सरकार भनेको त कर्मचारी तन्त्र पनि त सरकार हो, अझ स्थायी सरकार हो त्यो भनेको, अथवा प्रदेश सरकारहरू हुन्। तपाईँको पार्टी अध्यक्षको नेतृत्वको सरकारको मात्रै कुरा गरिनँ मैले, स्थानीय सरकारहरू हुन्, एउटा संरचना हो, पद्धति हो, विधि हो, प्रणाली हो सरकार भनेको, त्यसले किन काम गर्दैन भने जस्तै गरी भन्न खोजेँ कि।
ठिक छ, त्यसमा यस्तो हो, अब हामी सबै मान्छे हामी एउटै हुनुपर्छ भन्ने छैन, मान्छेको बुझाइ र बुझ्ने दृष्टिकोण फरक फरक हुन्छ। र अर्को कुरो स्थानीय प्रदेश र चाहिँ केन्द्र सरकार हुँदै गर्दाखेरि हामी पहिला सुरु हामी इमान्दारी कति छौँ भन्ने कुरा हुन्छ। यो इमान्दारिता भन्ने चिज ठुलो चिज रहेछ, इमान भन्ने कुरा ठुलो चिज रहेछ। यो चाहिँ हामी स्थानीय चुनावमा लड्दै गराउँदाखेरि चाहिँ विभिन्न पार्टीका चाहिँ कम्पिटिसन हुँदै गर्दाखेरि कुन पार्टीको जित्यो कुन पार्टीको हार्यो, यो खालि फरक कुरा हो, हार जित त भइ नै हाल्छ। जुन पार्टीको जो जितेर आयो त्यो मान्छेले चाहिँ अर्को पार्टीका व्यक्तिहरूलाई या जनताहरूलाई गर्ने भूमिका अलिकति डिफ्रेन्ट, त्यो चाहिँ अब अशिक्षाको कारणले भनौँ या चाहिँ दलगत बुझाइका कारणले भनौँ अलिक समस्या छ त्यहाँ। त्यसपछि त्यहाँ समस्याको जहाँ समस्या हल गर्नुपर्ने हो त्यो स्थानीय लेभल त्यहीँ समस्या छ क्या, त्यहाँका जनप्रतिनिधिहरू अलिक बढी समस्याग्रस्त छन् भन्ने मैले बुझेको छु। जहाँ कि इभन एउटा चाहिँ पब्लिक एउटा जनताको चाहिँ बिमा रिन्यू गरिदिनु पर्यो हजुर भन्दाखेरि त्यो फरक पार्टीको मान्छे भयो भनेर रिन्यू नगरेको पनि देखिया छ।
एउटा ओडा अध्यक्षले, जो कि ओडा अध्यक्षलाई जिताउनु उहाँ एकदै व्यक्ति लागेर उहाँले उहाँलाई भोट दिनुभयो। समस्या के छ भने जनताबाट चाहिँ हामी जनतासँग जोडिने भनेको स्थानीय हो र स्थानीय र सङ्घको बिचको प्रदेशको त धेरै कम हुन्छ जोडिने जस्तो लाग्छ मेरो बुझाइमा। कारण के हो भने हामी चाहिँ डाइरेक्ट चाहिँ स्थानीय हुन्छ, स्थानीयबाट सङ्घमा आउँछौँ र प्रदेशको त बिचको भयो। स्थानीयले गर्नुपर्ने भूमिका जति गर्नु पर्थ्यो जनप्रतिनिधिले त्यो पनि नपुगेको कारणले गर्दाखेरि हामी विवादमा आउँछौँ, केन्द्रका सरकार या केन्द्रका प्रतिनिधिहरू हामी समस्यामा आउँछौँ। र हामीले के गर्छौँ भने हामीले त्यहाँ फोन गर्छौँ, यसो गरिदिनु पऱ्यो हजुर भन्छौँ र कार्यकारी भूमिका हुने व्यक्तिहरूको चाहिँ नियतवश उनीहरूको राम्रो र जनताप्रति आफ्नो भूमिका इमान्दारीपूर्वक ननिभाउनुको कारणले गर्दाखेरि त्यहाँ समस्या त्यहाँबाट आउने हो। चुलो त कसरी बल्छ? अब चाहिँ स्थानीय जो जनप्रतिनिधि हो रेगुलरली डे टु डे जोडिने व्यक्तिले नै जोसुकै पार्टीको होस् जनताको चुनिसकेपछि म जनताको प्रतिनिधि हुँ त्यति चिज त राख्नु पऱ्यो नि उहाँले। त्यो नराख्दाखेरको समस्या कारणले गर्दाखेरि त्यहाँको झन् धेरै समस्या बढ्दै जाने। अलि इभन त पहाडी ठाउँमा भन्दा अझै मधेसतिर बढी समस्या छन् यस्ता कुराहरूमा। यसमा चाहिँ हामीले यसलाई कसरी हुन्छ चाहिँ बरु अधिकार कटौती गरेर हुन्छ या कसरी गरेर हुन्छ त्यसलाई अलिकति कसी लाउन पर्ने चाहिँ हामीले सल्लाह सुझाव पनि दिएका छौँ।
तपाईँले अघि एउटा शब्द भन्नुभयो कि संसदले सरकार त बनाउँछ, तर त्यो सरकार चाहिँ बिचौलियाको लागि बन्छ या जनताको लागि बन्छ, त्यो महत्त्वपूर्ण कुरा हो भनेर भन्नुभयो। मानिलिनुहोस् कुनै सरकारले बिचौलियाको लागि चाहिँ काम गर्नलाई बढी चासो देखाउँदो रहेछ, चिन्ता गर्दो रहेछ भनेपछि त्यो सरकारले कसरी बिचौलियाको काम गर्छ भन्ने कुरा त सांसदको रूपमा तपाईँले नजिकबाट देख्नुहुन्छ होला नि है, गतिविधिहरू देख्नुहुन्छ, कसरी कसरी गर्छ सरकारले बिचौलियाको काम?
ठिक छ, देखिया छ गए भए। अब धेरै कुराहरू मैले भनेर अर्थ के रहन्छ र, तैपनि मैले हजुरले मैले यहाँ हजुरलाई मैले के भन्न खोजेँ भने जस्तो अहिले तत्कालै तातो इस्यु छ नि हाम्रो यो ट्रङ्क लाइनको चाहिँ विद्युतको बकौता तिर्ने छ नि,
होइन नि, जनताले सुने पछाडि बुझे पछाडि ठुलो अर्थ रहन्छ। 22 अर्ब रुपैयाँ चाहिँ विद्युतको बक्यौता छ उद्योगहरूले तिर्न नेपाल विद्युत प्राधिकरणलाई, त्यो तिर्नुपर्छ भन्ने विषय।
तिर्नुपर्छ पर्ने छ। यो विषयमा जोडौँ थोरै होइन। त्यो जोड्दै गर्दाखेरि उठाउनुपर्छ पैसा भन्दै गर्दाखेरि त्यहाँ अहिलेको सरकारको जसले नेतृत्व गर्नुभएको छ उहाँले क्याबिनेटबाट चाहिँ ल तिर्नुपर्छ भनेर निर्णय गराएर कुलमानजीलाई बोलाएर किन उठाउनु भएन भनेर प्रश्न गर्न सक्नुहुन्थ्यो नि त। त्यो गर्नु किन गर्नु भएन? र इभन एउटा मतलब विद्युत काट्दाखेरि मान्छे काटे बराबर हो, लाइन काटेको भनेको मान्छे बराबर काटे बराबर हो भनेर पनि मन्त्रीमण्डलमा छलफल पनि भयो। त्यो राम्रो हो त? होइन नि त। किन होइन भन्दाखेरि त्यो व्यापारीले, त्यो व्यवसाय गरेको व्यापारीले उसले अर्बौँ तिरेर ठुल्ठुला ठुल्ठुला होटल बनाउन सक्ने मान्छेले त्यो विद्युत सरकारलाई तिर्नु पर्दैन? त्यो विद्युतको पैसा उसले प्रयोग गरे हो नि त।
ठिक छ, यो त तपाईँको पार्टी अध्यक्षले उठाइसकेको विषय हो।
त्यस कारणले गर्दा सुन्नु न, त्यसलाई के भन्छु भने त्यहीँनिर आएको कुरा कहाँ हो भने कसरी काम गर्यो त भन्दाखेरि जो उसको लागि भनेर काम गर्न गएको सरकार छ उसले चाहिँ किन गरेर जोडिदेऊ भन्ने कुरा आयो नि त। त्यसलाई हल्का लियो नि त, किन लियो त?
ठिक छ, यो त ठुलो इस्यु भयो।
यस कारण मतलब यही इस्यु हो कि ठुलो सानो इस्यु के हो भन्दा जनताको त त्यहाँ त आएन। जनताको चाहिँ 30 युनिट 30 रुपियाँ मतलब महिनामा 30 युनिट उठ्छ, ऊ त तिर्छ, नतिरे उसको लाइन काटिन्छ। समस्या के हो त? आयो नि त, जनताको त्यहाँबाट काम भएन।
यो त तपाईँको पार्टी अध्यक्ष सरकारमा हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि पनि लाइन नकाट्नु भनेर एकचोटि निर्देशन दिएको, 4 महिना पछाडि फेरि 2080 सालको कुरा गर्दैछु है म, 80 सालको भदौमा उहाँले लाइन नकाट्नु भन्नुभयो, फेरि पुसमा गए पछाडि लाइन काट्नु भन्नुभयो, फेरि तत्काल लाइन काटियो।
त्यो त हो।
थुप्रै कुराहरू छन्, यो राजनीतिक विषय हो, यसमा जुङ्गाको लडाइँ छ, हामीले पनि बुझेका छौँ। त्यो अर्को पाटो भयो, यो विषय त बहसकै विषय छ, को कति पानीमा भन्ने कुरा जनताले देखिहाल्छन्। त्योभन्दा बाहेक अरू बिचौलियाले प्रभाव पार्ने कुरा, जस्तो कि कानुन निर्माण गर्ने सन्दर्भमा होइन, विधेयकको सन्दर्भमा, त्यसमा के छ?
अस्ति के भयो भने अस्ति हामीलाई उद्योग वाणिज्य सङ्घकोले हामीलाई सबै पार्लियामेन्टको सदस्यहरूलाई एउटा एभरेस्टमा बोलाउनु भयो एउटा कार्यक्रम भनेर होटलमा।
एउटा होटलमा
त्यहाँ बोलाउँदै गर्दाखेरि त्यहाँ धेरै चिजहरू कुरा भए। त्यहाँ चाहिँ अब मर्यादा क्रमअनुसार राख्ने कुरा, अर्को चाहिँ विद्यालयलाई गुठीमा नराख्ने कुरा, त्यस्तै यस्तै यस्तै अरू चाहिँ कति चिजहरू गुणस्तरीय सामानहरू डेट एक्सपायर नलेख्ने भन्ने कुरा, यस्ता यस्ता चिजहरू आथे होइन। म तपाईँलाई थोरै भनिहालौँ त्यो विषयमा, म त्यसमै आउँछ जस्तो लाग्छ। त्यो आइसकेपछि व्यापारीको एउटा कुरा के हुन्छ भने व्यापार गर्ने मान्छे कहिले पनि घाटाको व्यापार गर्नेवाला हुँदैन, उसले नाफै गर्ने भनेर व्यापार गर्न लागेको हुन्छ र स्वाभाविक पनि हो, फेरि धर्मै त्यही हो होइन।
उसको धर्म नै हो नि त्यो त।
अर्को कुरा के हो, त्यहाँ गर्दै त्यस्तो गर्दै गर्दाखेरि त्यहाँ त हामीलाई त्यहाँ गर्दै गर्दा त्यहाँ दुई तिनवटा कुरा जस्तो जुन कुरा आयो नि त्यो कुरामा हामीले 100मा 100% उनीहरूको कुरा एक्सेप्ट गरेर संशोधन हाल्ने ठाउँमा या चाहिँ विधेयक आइरहेको बेला त्यहाँ सौदा गर्दाखेरि के हुन्थ्यो त भन्दाखेरि त्यो त बेठिक हुन्थ्यो नि। गुठीमा राख्नुपर्छ भन्दा त राम्रो होला। अनि चाहिँ सामान एक्सपायर भएको भएपछि त त्यसलाई युज नगर्ने भनेको त राम्रो होला नि। उनीहरूले मतलब त्यो नलेख्ने भन्ने कुरो हो, त्यो त बेठिक हो नि त। व्यापारीले त्यो त नियतवश गरेर देखियो नि त, देखिएन त्यस्तो भन्ने आयो, त्यो त बेठिक हो नि त।
ए भनेको त्यो ड्राफ्टमै त्यसरी लिएर आउनु भन्ने कुरा।
एउटा कुरा यस्ता यस्ता सानो सानो कुरा हेरौँ कि मसिनो तरिकाले हेरौँ न हामीले। त्यहाँ गर्दाखेरि त्यो त आउने यो गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट जस्तै गरी त प्रोग्राम राखियो त्यो।
अनि सुनेको चाहिँ मैले संसदीय समितिमा छलफलहरू हुन्छन् नि होइन, संशोधनहरू त्यहाँ हालिन्छन्, व्यापक छलफल हुने थलो भनेको त्यही हो, मिनी संसद पनि हो। त्यहाँनिर चाहिँ त्यो समितिभित्रका सांसदहरूलाई प्रभावमा पारिन्छ अरे, होटलमा छुट्टै भेटिन्छ अरे, चिया खाइन्छ अरे, कुरा गरिन्छ अरे, अनेक खालको प्रलोभन देखाइन्छ अरे भन्ने सुने। त्यस्तो हुन्छ?
एउटा कुरा हजुरले सुन्यो वा कसले कसलाई कति भन्छ भन्ने कुरा त अब हजुरले सुन्नुभएको कुरा त म त्यतिमा 100मा 100% ए हो भन्ने कुरा बचाएको छैन। किनभने सांसदहरूलाई कुनै प्रोग्राममा बोलाइन्छ भने होटलमा जानु पर्यो। जस्तो तपाईँले मलाई यहाँ बोलाउनु भयो, म आएँ, यसलाई हामीले अन्यथा लिने कुरो भएन।
भएन।
त्यस्तै सांसद एज अ सांसदलाई हरेक सङ्घ संस्थाले बोलाएर कार्यक्रममा बोलाउँदाखेरि हामी होटलमा हो या चाहिँ कुनै चाहिँ मिटिङ हलमा हो, सरकारी भवनमा होस्, जुनसुकै ठाउँमा नि हामी जान्छौँ, उपस्थित हुनुपर्छ।
हो।
त्यो हाम्रो, हामी यो लोगो लगाइसकेपछि त्यो हाम्रो भूमिका हो, त्यो हाम्रो धर्म हो, त्यो गर्नुपर्छ। तर त्यहाँबाट जाँदै गर्दाखेरि त्यहाँबाट ल्याउने चिज के र चाहिँ गराउने कुछ के भन्ने कुरामा भर पर्ने होला नि त ठुलो कुरो। त्यहाँ आएर नै नै त्यो त एकदम तपाईँ कतिपय सांसदले भन्नुहुन्छ त्यस्तो गलत हो।
कतिपय सांसदले चाहिँ
कुनै पनि सांसदले जनताप्रति भन्दा बाहिर, जनताका हितभन्दा बाहिर गएर कुनै निर्णय गरेर कुनै व्यापारीसँग 1 रुपियाँ चाहिँ एउटा चिया पनि खाएको मैले थाहा पाउँदिनँ। मैले मेरो नेताघेरामा एज अ 275जना सांसदहरू हुनुहुन्छ, लगभग लगभग 275 यताउति होइन, त्यस्तो मैले देखाएको छैन। अब कसलाई भन्नुहुन्छ तपाईँले, कसले भनेर मान्नु?
एउटा उदाहरण दिन्छु है, तपाईँ बसेकै कुर्सीमा बसेर मसँग रेकर्ड नै छ, एकजना सांसद, तपाईँकै जिल्लाको सांसद ईश्वरी घरती मगर, पार्टी फरक हो तपाईँहरूको, उहाँहरूले भन्नुभएको थियो कि मेरो छोरीहरू चाहिँ म सरकारी विद्यालयमा पढाउँछु, विश्वनिकेतन, म त्रिपुरेश्वरमै बस्छु नजिकै, छोरीहरूलाई स्कुल जान सजिलो होस् भनेर म चाहिँ शिक्षा समितिमा बसेर काम गरिराखेको छु र यो समितिमा बसेर विद्यालय शिक्षा विधेयक सम्बन्धी काम गर्दै गर्दा, कुरा गर्दै गर्दा महँगो स्कुलमा छोरीहरूलाई पढाइदिन्छु भन्ने प्रस्ताव चाहिँ नआएको होइन, उहाँहरूको स्वार्थ पूर्तिका लागि यस्तो खालको चाहिँ विधेयकमा लेखिदिनुहोस् न, यस्तो संशोधन हालिदिनुहोस् न भन्ने उद्देश्यले यसरी यसरी पनि मान्छेहरू प्रलोभनमा पार्न आउँछन्, तर म त्यस्तो खालको भूमिकामा छैन, म त्यस्तो गर्दिनँ भनेर उहाँहरूलाई मैले फर्काइदिएँ भन्नुहुन्थ्यो।
नै यस्तो हो,
भनेको उदाहरणको रूपमा मैले प्रस्तुत गरेको
एकदम एकदम होइन। यस्तो हो, कसैले अब यस्तो हुन्छ, मान्छेहरूलाई मान्छेहरूका आफ्ना स्वार्थ त भइ नै हाल्छ नि। व्यापारीहरूले आएर कुनै आफ्नो व्यवसायको लागि भन्ने कुरा त स्वाभाविक हो भनियो नि त। त्यसमा चाहिँ त्यसरी लिएर काम गरे त छैन नि त सांसदले।
छैन।
हो, त्यही हो मैले भन्नु खोजेको। आयो नि त कुरा।
कसै कसैले लिए पनि होलान् कि, शङ्का गर्न त पाइयो नि,
नै छैन छैन, शङ्का नगर्ने, शङ्का कहिले पनि कसैलाई गर्नुहुन्न।
होइन नि? पत्रकारले त शङ्का, पत्रकारिताले शङ्का गर्नै भन्छ,
नै तपाईँको धर्म त्यो होला, तपाईँको धर्म त्यो होला, तपाईँको पत्रकारको पेसा त्यही हो। शङ्का यसो गर्यो होला, यसो लियो होला, यसो यसरी लियो कि यहाँबाट, त्यहीबाट यस्तो गर्यो कि यसले यो विषयमा अलिक कम बोल्यो, किन कारण यसले यताबाट लियो कि भन्ने यी यस्ता यस्ता चिजहरू छन्। यी यस्ता तपसिलका कुराहरूबाट हामी जानुहुन्न। तपाईँ हामी युवा पुस्ताले एकदम एकजना प्रश्न गर्नुहोस्।
तर प्रश्न त गर्नुपर्छ नि।
मैले भने छैन त्यस्तो कोही पनि देख्दिनँ मैले त्यो सांसदमा। मैले त सबै सांसदसँग लगभग लगभग मेरो टोटल अहिलेका प्रतिनिधि सभा सदस्यहरू लगभग लगभग सबैजनासँग मेरो राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि मैले त्यति उनीहरूको चाहिँ उनीहरूको त्यति इमान ती भित्रका चिजहरू अध्ययन गरेको भएर मैले हजुरलाई यो कन्फिडेन्टको साथ हजुरलाई मैले भनिदिएको। यो तपाईँलाई चाहिँ यो चाहिँ एउटा चाहिँ राम्रो सन्देश पनि हुन्छ र चाहिँ जानकारी पनि हुन्छ भनेर।
तपाईँकै पार्टीका केही सांसदले लेखा समितिको बैठकमा प्रश्न उठाउनुभयो। लेखा समितिका सभापति ऋषिकेश पोखरेल समक्ष कुनै अमुक होटलमा उहाँले गएर व्यापारिक व्यक्तिलाई भेटेको र त्यस पछाडि आएर लेखा समितिको बैठक बसालेको, त्यहाँ भएको छलफल, त्यहाँ निकाल्न खोजेको निचोड, गर्न खोजेको निर्णय, त्यसमा टेकेर उहाँहरूले यतिसम्म भन्नुभयो कि तपाईँ होटलमा गएर फलानु व्यापारीलाई भेटेर आए पछाडि किन यस्तो निर्णय गराउन खोज्नुभयो भनेर। त्यो के थियो खास, सम्झना छ?
म त्यो एक त तपाईँको कुरामाथि तपाईँले संसदको विषयमा सोध्छु है भन्नुभएको थियो, अहिले हुँदा हुँदा कता अन्त अन्त अलिक उमड्यो मेरो विषयभन्दा।
यो संसदकै कुरा हो नि,
मैले ठिक छ, त्यो म त्यो संसदीय समिति अन्तर्गत म महिला समितिमा छु, मेरो महिला समितिको सदस्य हुँ म, त्यतातिर अलिक बढी जोड गरौँ प्रश्न सोध्न पर्ने कुरोमा।
होइन नि? संसदीय समिति भनेको नै संसदकै कुरा हो।
अर्को कुरो, ऋषिकेश मानेज्यू सभापति हुनुहुन्छ, मैले उहाँलाई चिनेको हिसाबले होइन उहाँ सभापति हुनुहुन्छ। उहाँलाई अब इभन मलाई पनि कुनै दुई चारजना व्यापारीले ल यता आउनुहोस् त मान्यज्यू, एउटा सल्लाह गर्नु छ हजुरसँग भनेर म त्यो होटलमा जाने कि नजाने ल भन्नुहोस् त।
तपाईँका पार्टीका सांसदहरू गलत हुनुभयो नि त त्यसो भए त्यो प्रश्न उठाएकोमा प्रश्न किन उठाउनु भयो?
मेरो पार्टीको सांसदको गलत कसरी भन्न सक्छु र मैले? प्रश्न त जस्तो उहाँले भेट्नु ठुलो कुरो भएन, तर उहाँले भेटेर जुन कुरा बिहेभ जस्तो चिज उहाँले भेटेर लिएर आउनु भयो र चाहिँ समितिमा निर्णय गराउनु खोज्नु भयो भने चाहिँ गलत हुन सक्ने कुरा हो। यसमा चाहिँ के हो भने म त्यो समितिको सदस्य नभएको कारणले गर्दा त्यति धेरै त्यो विषयमा म जान चाहन्न। यदि मेरा सांसद हुन् या अरू पार्टीको सांसद हुन्, हामी देश र जनताप्रति भन्दा बाहिर गएर कसैलाई निर्णय गर्ने अधिकार छैन। यसमा खबरदारी त मै गर्नेछु, अरू गर्नेछौँ, तपाईँ हामी सबै गर्नेछौँ, यसमा दुई मात्र
मैले प्रश्न सोध्ने सन्दर्भमा प्रश्न सोध्या भएर तपाईँले चाहिँ प्रश्नमा शङ्का नमिसाउनुहोस् है भन्या भएर तपाईँको सांसदहरूले पनि शङ्का मिसाउनु भएको थियो भन्ने सन्दर्भमा मैले यति चाहिँ तपाईँलाई प्रश्न गरेँ।
त्यति। ठिक छ, ठिक छ। हजुर
अब फर्केर फेरि संसदतिरै आउँ। अघि पनि संसदमै थियौँ तर मिनी संसदमा।
हजुर
अघि तपाईँले एउटा सन्दर्भ उठाउनु भएको थियो कि एकजना सचिवले गरेको मिसबिहेभको कुरा सांसदलाई, त्यो विषय मैले सुन्ने समयमा उठाएँ भनेर भन्नुभएको थियो।
हजुर।
कर्मचारी तन्त्रले सांसदलाई, सांसदको भूमिकालाई, तपाईँहरूको व्यवहारलाई, तपाईँको कामलाई चिन्दैन बुझ्दैन हो?
यस्तो हो, सबै कर्मचारीलाई हामीले एउटै डालोमा राख्नु पनि मिल्दैन है। अब त्यो हाम्रो चाहिँ खेलकुद मन्त्रालयको सचिवज्यूले जुन बिहेभ गर्नुभयो त्यो चाहिँ म सांसद भएर मलाई व्यक्तिलाई होइन, हामीलाई त्यो पदलाई चाहिँ जो कोहीले पनि सम्मान गर्नुपर्छ भन्ने हो। जस्तो हामीलाई अब त्यो दिन भएको के हो भने हामीलाई संसद सचिवालयबाट चिठी आयो अनि मन्त्रालयले पनि चिठी काट्यो, चिठी काटिसकेपछि दुइटै ठाउँको चिठी आएर चाहिँ बिलो 40का सांसदहरू जाने भनिसकेपछि हाम्रो नामसहित आएपछि हामी अब राष्ट्रपति आउने कार्यक्रममा फर्मल्ली हामी गयौँ। गइसकेपछि हामीलाई एज अ बस्ने ठाउँ त हामीलाई जहाँ बसे पनि हामीलाई केही मतलब भएको थिएन, तर मर्यादा क्रमअनुसार हामीलाई बोलाउनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो कुरा थियो। किनकि इभन त्यो समय बिचमा समय नभएर पनि होइन, उहाँले भेट्न नि आउनुभयो, गफ पनि गर्नुभयो, तर मर्यादा क्रमअनुसार उहाँले बोलाइदिनु भएन। हामीलाई त हामीलाई जहाँ बस्ने ठाउँसँग मतलब भएन, हामीलाई हाम्रो लोगोलाई सम्मान भएन भन्ने कुरो हो। हाम्रो आपत्ति त्यहाँनिर थियो क्या, त्यस्तो केही पनि होइन। अरू त सबैजना 90% कर्मचारीहरू सही हुनुहुन्छ, उहाँहरूलाई पनि एकै ठाउँमा राख्ने त त्यो त मिलेन नि त, होइन र?
नराख्ने।
राख्न मिलेन नि।
सांसदहरू आउनुहुन्छ, प्रश्न गर्छु, तपाईँहरू सिंहदरबार धाउनुहुन्छ, चप्पल फटाउनुहुन्छ, जुत्ता फटाउनुहुन्छ, किन भन्दा जनताको समस्या लिएर जानुहुन्छ नि त, होइन? जानै पर्यो। तपाईँले हामी कानुन बनाउने भूमिकामा छौँ भने पनि जनताको समस्या लिएर सिंहदरबार नधाइकन हुन्छ त? हुँदैन। बजेटको सन्दर्भमा यो कार्यक्रम मेरोमा राखिदिनु पर्यो, फलान ठाउँमा खानेपानी छैन, फलान ठाउँमा धारा छैन, बिजुली छैन, मल भएन किसानलाई, सिँचाइ भएन, अनेक तवरका समस्या लिएर तपाईँहरू जानुहुन्छ। नयाँ सांसद, भर्खरै भर्खरै अनुभव हासिल गर्दै गरेका सांसदलाई कति गाह्रो छ सिंहदरबार धाउन, काम गराउन?
एकदम यो प्रश्न चाहिँ बेसरी राम्रो छ है। यो मलाई आफैलाई पनि एकदम मनपर्छ क्या यो प्रश्न। यो जहाँ पनि यसो सोद्धाखेरि यो चाहिँ यो के हो भने हामी जहाँबाट आउँछौँ त्यो ठाउँको प्रतिनिधि। म फेरि पहिल्यैबाट हामी जनतासँग हिजो माओवादी पार्टीमा लाग्दै गर्दाखेरि जनतासँग हातेमालो गर्दै आउँदा उहाँहरूको दुःख सुख सबै चिज आफूले बुझ्ने र चाहिँ सक्ने हल गर्दै आएको अवस्था हो यहाँसम्म आइपुग्दाखेरि। त्यसमा के हो भने स्वाभाविक रूपले उहाँले अपेक्षा राख्नु ठुलो कुरो भएन, राख्नु नि पर्छ, भन्नु नि पर्छ। यस्तो भएन नि त फलाना, त्यहाँ गएर भनिदिनु पऱ्यो भने म सांसदले गएर हुने भयो भनेर हुने ठाउँमा त हामी किन नजाने भन्ने एउटा कुरा हुन्छ।
हो नि,
अर्को कुरो हाम्रो परिपाटी नै यस्तै भन्दै आयो, जबकि प्रत्यक्ष जो लड्न जानुहुन्छ उहाँहरूले म यो चिज गर्छु, त्यो चिज गर्छु, म यो बाटो बनाउँछु, म यो ढल बनाउँछु, म फलानानिर यहाँनिर कबड हल बनाउँछु, म यसो गर्छु, यहाँ पार्क बनाइदिन्छु, यहाँ एकदम धेरै कुराहरू हुन्छ, त्यो सपना देखा हुन्छ र चाहिँ स्वाभाविक रूपले जनताले के गर्छन् भने ओहो यसले गर्छ भन्ने कुरा पनि आउँछ होइन।
सपना देखाउनुहुन्छ,
त्यो भएपछि त अपेक्षा स्वाभाविक राख्ने कुरो भयो हामीलाई त्यो भन्ने कुरो। तर हामी नयाँ पुरानो भनेर कहिले पनि हामीलाई अप्ठ्यारो, मलाई चाहिँ अप्ठ्यारो महसुस भएन र अरूलाई के हुन्छ भन्ने संसार अब हामीले सेयरिङ त हुन्छ नि, हामी नयाँ पुस्ताका धेरै सांसदहरू त्यहाँ छौँ, हामी सबै कुरा गर्छौँ, हामी धेरै खुसी छौँ। जनताले हामीबाट त्यो अपेक्षा गरेका छन्, हामीलाई भन्छन्, त्यो हामीलाई आफ्नो लागेर भन्ने हो, यसले गर्न सक्छ है भनेर अपेक्षा लगाएर भन्ने हो। त्यसमा चाहिँ अलिक नमिल्दो त भइ नै हाल्छ होइन, अलिकति कानुन बनाउने र बजेट माग्ने भन्ने कुरा त फरक पाटो भइ नै हाल्यो। तर कहिलेकाहीँ कानुन बनाउने काम कहिलेकाहीँ यसो ब्रेक भए बेलामा जनताको फाइल बोकेर हिँड्न नि त्यो पनि छुट्टै आनन्द लाग्छ।
बोकेर त हिँड्ने, चिरकटोमा लेखेर पनि जाने, अझ तपाईँहरूको त लेटर प्याडै छ, बकाइदा नामसहितको, त्यसमै लेखेर जाने, दिने, चाहियो भनेर भन्ने, त्यो एउटा पाटो भयो। तर सम्बोधनको नजरबाट हेर्दाखेरि रातो किताबमा तपाईँहरूका कार्यक्रम, माग, योजना कति पर्छन्, पर्दैनन्, त्यो चिरकटोहरू चाहिँ डस्टबिनमा फालिन्छन् कि भन्ने चिन्ताले सोधे कि।
ए होइन, यस्तो हो, चिन्ता पनि कति लिने हजुरहरूले है। ठिक छ, हस्, धन्यवाद।
लिनै पर्यो नि, जनताको चिन्ता हो यो।
चिन्ता एकदम धन्यवाद छ। चिन्ता पनि यस्तो धेरै जनतासँग जोडिएको चिन्ता लिनुभयो होइन। हाम्रो जस्तो हामी अहिले 2 वर्ष दुईवटा बजेट गयो होइन, त्यसपछि हामीले यस्तो भयो त्यहाँ अब बजेटको हिसाबमा त अब सबै 100% नै हामीले भने किन हुन्थ्यो र, तर 50 लगभग आधी आधी जसो चाहिँ सम्बोधन भएको देखिन्छ।
यो सत्ता पक्षको सांसद हुँदा अलिकति सुविधा, प्रतिपक्षमा पुगेपछि अलिकति गाह्रो, त्यस्तो त हुँदैन नि।
आवश्यकता अनुसार हुन्छ, हुन त हुन्छ, तर आवश्यकता अनुसार हुन्छ। जस्तो समानुपातीबाट आएका सांसदहरूको कतिको आवश्यकता हो र चाहिँ प्रत्यक्षबाट आएको कतिको हो भन्ने कुरा हुन्छ होइन। यसमा चाहिँ फेरि के हो भने अब त्यो सत्ता पक्ष हो या विपक्ष हो, त्यसमा चाहिँ ऊ छैन, त्यस्तो मतभेद छैन त्यहाँ चाहिँ।
जस्तो कि तपाईँहरू अहिले सत्ता पक्षमा हुनुहुन्न, प्रमुख प्रतिपक्ष दलको सांसद तपाईँ। अब अस्ति भर्खर बजेटमा परेका कुराहरू कार्यान्वयनमा जाँदै गर्दाखेरि चाहिँ कतै त्यस्ता कुराहरूलाई चाहिँ साइड लगाइन्छ कि आफ्ना योजनाहरूलाई अब कार्यान्वयनको चरणमा चाहिँ कतै तल पारिन्छ कि भन्ने तपाईँलाई डर छ कि छैन सांसदको रूपमा?
नै छैन, किन डर हुने, आवश्यक छैन नि। अब अहिले भएको नयाँ मन्त्रीज्यूले यो पहिलाको सांसदहरूको सबै डिलिट के अरे काटिदिनुपर्छ, डिलिटै गर्नुपर्छ भन्ने त लागेको छैन होला जस्तो लाग्छ। त्यति धेरै चाहिँ अबुझ पनि हुनुहुन्न नि। फेरि उहाँ पार्टीको मन्त्री चाहिँ एउटा मन्त्री मात्र होइन, पार्टीको लिडर पनि हुनुहुन्छ। एज अ उहाँ सबैको लिडर हो
यत्तिको आशावादी हुनु राम्रो कुरा पनि हो, मलाई नि खुसी लाग्यो। नत्र यहाँ प्रतिपक्षका जति पनि सांसदहरू आउनुहुन्छ गुनासो मात्रै गरेर जानुहुन्छ कि ल बर्बाद भयो यो सरकारले त सबै हटाइदिन्छ, अब मेरो सबै कुरा गयो, सर्वस्व नै गयो भने जस्तो गर्नुहुन्छ।
होइन।
तपाईँ त बडो आशावादी सुनिनु भयो कि त्यही भएर।
म एकदम स्वाभाविक छु। मेरो अध्यक्ष, पार्टी अध्यक्षले नै हामीलाई यस्तै सिकाउनुहुन्थ्यो क्या, मलाई त्यस्तो केही छ भने छैन, एकदम ढुक्क अनि ढुक्क, हामी एकदम कन्फिडेन्स छौँ। र फेरि विष्णु पौडेल मान्यज्यू मन्त्रीज्यू अहिले हुनुहुन्छ, उहाँ हाम्रो पनि नेता हो, हाम्रो पनि अभिभावक हो। त्यस कारणले गर्दा त्यसमा समस्या कहीँ छैन जस्तो लाग्छ मलाई, मेरो बुझाइमा।
यसमा त फेरि सांसदको व्यक्तिगत चतुराईले पनि काम गर्ने रहेछ नि।
यस्तो हुन्छ, अब चतुराई भन्ने कि त्यसलाई जनताप्रतिको अलिक बढी चासो भन्ने चतुराई नभनौँ होइन, चतुराई भन्नु पनि हुन्न। जनताको एकदम चिन्ता चासोले हो र स्वाभाविक रूपले पनि लिनु नै पर्छ, अलिअलि बाठो हुन नै पर्छ होइन। त्यसमा त्यति धेरै ठुलो समस्या हो जस्तो लाग्दैन मलाई।
अन्तिमतिर छौँ, जस्तो कि संसदमा सांसदहरूले गर्ने गतिविधि, बोल्ने कुरा होइन, उनीहरूको सबै कुराहरू त नोटिस भइरहेको हुन्छ नि कतै न कतै। बोल्ने कुरा त रेकर्डमै भइराखेको हुन्छ, बाँकी गतिविधि पनि नोटिस भइराखेको हुन्छ, देश दुनियाँले हेरिराखेको हुन्छ, नियालिराखेको हुन्छ, समीक्षा गरिराखेको हुन्छ। संसद कति मर्यादित छ? किनकि हिजो मात्रै समाचार पढ्दै थिएँ, सांसदहरू चाहिँ हाजिर गरेर टाप कस्छन् भनेर, खाली खाली देखिन्थ्यो कि हिजोकै संसद पनि है। यस्तो खालको प्रवृत्ति लामो समयदेखि चलिआएको छ। कहिले को निस्किने कहिले को निस्किने, मिडियाले दिनदिनै चाहिँ त्यो सबै कुरा डाटासहित हाजिर निकाल्दाखेरि पनि सांसदहरू त्यहाँ नबस्ने, छलफलमा सहभागी नहुने, यो प्रवृत्ति किन बढ्दो छ?
अब यस्तो हुन्छ, अब सबै मान्छेहरू अब त्यहाँ बस्दै गर्दाखेरि कहिलेकाहीँ जिल्लाबाट कोही बिरामी आउँछन्, कोहीका केही समस्या परेर चाहिँ जानै पर्ने अवस्था पनि हुन्छ नि त, कोही बिरामी भइरहेका हुन्छन् होइन, न त सधैँ त हुँदैन, सधैँ पनि त्यस्तोमा खाली जस्तो देखिन्न नि त।
सधैँ त हुँदैन नि त्यस्तो।
तपाईँहरूलाई के लाग्छ भने प्रतिपक्षतिरको साथीहरू अलिक पातलो हुन्छ कि माथि माथि बस्छौँ हामी, त्यो अगाडि सिटमा चाहिँ फ्रन्ट सिटमा चाहिँ शीर्ष नेताहरू आउनु अलिक कम आइदिनु हुँदाखेरि चाहिँ पछाडि बस्ने मान्छेहरू नदेखिने कि।
यदि त्यस्तो प्रवृत्ति छ भने सुधार्न पर्यो नि। अब
एकदम त्यो त यस्तो हो, तपाईँले भनेको कुरा जस्तो हामी काम विशेषले मात्रै निस्किन्छौँ, नत्र भने सकभर हामी हाउस चलेको बेलामा हामी अन्तिमसम्म बस्छौँ।
जो जो चाहिँ त्यो मर्यादित छैनन्, हाजिर गरेर टाप कस्छन्, उनीहरूले सुधारिनु पर्यो।
त्यो सबै मान्नेहरूले सुधार्नुपर्छ। काम भयो भन्ने कुरो हुन्छ, सबैको काम त एकैचोटि पर्दैन, हजुरले भनि नै हाल्नुभयो। तर पनि फेरि कामै नगर्ने र चाहिँ आफ्ना समस्यालाई हलै नगरिकन त्यहीँ मात्रै बसेर पनि फेरि त्यहाँ अरूभन्दा पनि आफ्नो व्यक्तिगतभन्दा पनि जनताकोसँग जोडिरहेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि अलिकति त्यहाँ नभएको हो कि सांसदहरू भागेका हुन् कि भन्ने लागेको हो। केही केही त गएका हुनुहुन्छ होला, केही कामले जाने कुरा भइहाल्यो, त्यस्तो त होइन। अब सुधारिनुपर्छ र चाहिँ हामी सबै छलफल गरेर हामी साथीभाइहरूलाई हामीले भन्ने ठाउँमा हाम्रो चाहिँ लेभलका साथीभाइहरूलाई त हामी भनि नै हाल्छौँ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद मलाई बोलाउनु भएकोमा, हजुरलाई पनि धन्यवाद छ।
यससँगै आजका लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।